काउली सर्लक्क भ्याइयो, ठेटै मात्रै रह्यो, ठेटा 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 रह्यो। हेर्नु, सर्लक्क यो बारी भ्याइयो, ऊ त्यहाँको पनि भ्याइयो, ऊ त्यहाँको पनि, ऊ त्यहाँ परको पनि भ्याइयो, खतम भयो, सर्लक्कै भ्याइयो। अब बन्डा मात्रै रह्यो, बन्डा, टमाटर समाटर, लसुन, प्याजहरू। ऊ त्यहाँ पाक्चोइ साग छ, त्यो खान बाँकी छ। मुलासुला यहाँ एउटा दुइटा छ अझै। यो फुलेको त जम्मै अब लाइलाइसक्यो, यसलाई चाहिँ निकालेर घाँस हुन्छ कि फाल्ने हुन्छ अब एक दुई दिनमा। टमाटर यो यस्तो के कारणले भएको भन्ने थाहा पाएन मैले, चिसो भएर दिँदैन, भिटामिन नपुगेर यस्तो फुल्ने अनि फल नलाएर यस्तो झर्ने। ए हेर्नु, फुल्ने अनि यस्तो सुटुस्स सुक्ने यस्तो भएछ। एउटा मात्रै फल लाग्यो, धेरै जसो त्यस्तो भयो है। हेर्नु है, पुरै यो पनि सुक्यो है यस्तो। यो पनि खै फल्छ कि नै, यस्तो के फुल हो र यस्तो, यी झरे है, यी झरे है यस्तो। यो पनि खै राम्रो भएन, फल लाग्ने भएर लगाइसक्छ। के खालको भयो अहिले, यस्तो भएको छ। टमाटर पनि फलेन अहिले, कतिले यसमा त खै फलेपछि अब घाम लाएर फले फल्ला के होइन। बन्दा यहाँ खाने भएन, यहाँ पनि एउटा खाने भयो, अनि ऊ त्यहाँ पनि खाने भयो पाँच छवटा। भोलि या पर्सितिर आएर लानु पर्ला, खाँदैछौँ होइन। Bye bye. ए यो सलाद साग त कत्रो फका फका हुन्छ कि, यति छिटो बढ्दैन कि हेर्नु त त्यहाँ। अस्ति हामीले कति लगेको न, यहाँ त पुरै छ झपक्कै त्यहाँ छेउछेउमा। यो पार्ट सायद बिग्रेछ, अब खराइला होला खाँदा खाँदा धेरै भएर। ऊ त्यहाँ पनि कस्तो राम्रो भएछ सलाद साग हेर्नु, बन्दा फल्दैछ, त्यति बाक्लो नि बिचरा। लसुनले अलिअलि ज्यान फर्काएन। यतातिर त सुकेकै हो, मरेकै हो दुई तिन हात जति। यतापट्टि चाहिँ अलिअलि फल्छ कि नै खोइ, यसो पाइनँ मैले चाहिँ। अहिलेको लसुनको विचारै गर्न छ। त्यहाँ पनि अलि फस्टा छ, उता नि आधा नराम्रो आधा भएछ। ऊ त्यहाँ हेर्नु त सलाद साग यस्तो राम्रो, हेर्नु त कति राम्रो भएछ। यत्र बिरुवा लगाएको हामीले जमाएको कति दामी भयो हेर्नु न। वारी पासै पारी झुम्के, उतापट्टि पनि पासै छ, यहाँ पनि पासै छ, ऊ यहाँ पनि पासै छ। रायो रायो धनियाँ त फुली भ्यायो, फुली भ्यायो। कति धेरै छ त अनि खाँदा खाँदै नसकेपछि त फुल्छ नि होइन। यस्तो छ साथीहरू, कति खाइन्छ र। सक्यो भने मेरो काउली एक झोला बनाइछु। यो पनि खाने हो कि, यसको पनि दिन आएन। दुई चारवटा खुर्सानी हो, त्यहीँ पाकेछन्। एक जेब्रा यहाँ काउली भयो, एक बोरा चुङ्कोलाई दाना भयो। ए, को मान्छे बन्छिन् यहाँ घर आएर मामुलाई कुर्छिन् के फेरि, सुसु गरेर आएर आउने आउने ज्ञानी बनिदिन्छन्। आउनु मामु भन्छन् भित्र आएर। यस्तो ज्ञानी बन्छिन् र, ल मामु ढिलो गर्यो, ल यस्तो मान्छे छिन् र आफै घरभित्र आएर टुलु टुलु ढोकाबाट हेर्छिन्, मामु ढिला गर्यो, ल आऊ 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 आऊ। कठै मेरो सानो छोरी, मेरो सानो छोरी, ल हिँड सप्पा कति ज्ञानी बन्छिन् कि फेरि, कति ज्ञानी छिन्, घरभित्र आएर बसिदिन्छन्। आऊ, घरभन्दा त यिनलाई यति प्यारो छ र। ल हिँड हिँड, आऊ यता आऊ आऊ, हिँड आऊ आऊ आऊ, आमी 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 आमी, यस्तो छिन् ल, यति छिन् ल, फुटुक फुटुक आउँछिन्। ऊ यस्तरी यिनको हिँडाइ त। आऊ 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 आऊ, यस्तो मान्छे बन्छिन् ल, मामुलाई बोलाउँछिन् कि अझ कुरी कुरी गरिदिन्छन्। आऊ ए राम, यस्तो छोरी त कसको होला र, कसको होला र। ल आऊ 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 आऊ। कालेले आएर तिमीलाई सुँघ्छ? आऊ, साथी बनाऊँ भन्छ यसलाई। आऊ आमो आमो।
हर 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 बास्ना आउने, मङ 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 बसाउने पुदिना छ करे हाम्रोमा। जाडो गर्मी यत्तिकै हुन्छ यहाँ त। मैले पानी सानी राख्छु नि त, अनि अलिक चिस्यान चिस्यान टाइपको भयो भने मजाले हिउँद बर्खा जाडो गर्मी जति बेला पनि खान पाइन्छ यो त।